नमस्कार, इमेज न्युज एफएम 103.6 मेगाहर्जमा प्रस्तुत हुने कार्यक्रम मिटिङ पोइन्टको अर्को एउटा नयाँ श्रृङ्खलाका साथमा उपस्थित भएका छौँ। प्रविधि कक्षमा भूमि अनि म हरि दुलाल। कार्यक्रम मिटिङ पोइन्टमा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ र आज भने हामी नेपाली गीत सङ्गीत, त्यसमा पनि लोकगीत, लोकसङ्गीत, लोकनृत्य र हाम्रो नेपाली लोकगीत र लोकसङ्गीत जुन पृष्ठभूमिबाट आयो, आजसम्म आइपुग्दाखेरि नेपाली लोकगीत र लोकसङ्गीतले ल्याएका विभिन्न आयामहरू र हाम्रो नेपाली लोकगीत लोकसङ्गीत, त्यसमा पनि असारे भाका असारे गीतको महत्त्व के कस्तो रहेको छ, यसको संरक्षण सम्वर्धन र प्रवर्धन गर्न किन आवश्यक छ, किन जरुरी छ र सङ्कलन गरेर गीत सङ्गीत आम श्रोता मित्रका बीचमा पुर्याउनका लागि कतिको गाह्रो अप्ठ्यारो छ र राज्यले वास्तवमा नेपाली लोकगीत लोकसङ्गीतका लागि र कलाकारका लागि के गरिरहेको छ, यी विविध पाटोमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग निकै लामो समयदेखि नेपाली लोकगीत लोकसङ्गीत लोकनाचदेखि लिएर हाम्रा यी परम्परागत कुराहरूलाई खोजी गरेर सङ्कलन गरेर यसको संरक्षण गर्नुपर्छ, आम श्रोता मित्रलाई विशेष गरी एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गराइनुपर्छ भन्ने ध्येयका साथमा ती हाम्रा मौलिकपनहरूलाई अहोरात्र खटेर सङ्कलन गर्ने र त्यसको रक्षार्थ सृजना गरेर त्यसलाई रेकर्ड गर्ने काम र सङ्ग्रहित गर्ने काम गरिरहनु भएका एकजना व्यक्तित्वलाई आज हामीले निम्ति आएका छौँ। आज हामीसँग हुनुहुन्छ अरुण उपत्यकाका संस्थापक अध्यक्ष, लोकगायक, सङ्कलक नविन खड्का आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीलाई अगाडि बढाउँछौँ। स्वागत छ सुरुवातमा यहाँलाई कार्यक्रममा।
धन्यवाद हरि सर। कार्यक्रमका प्राविधिक मित्र र यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण समादरणीय श्रोता महानुभावहरूमा अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल र त्यो संस्थाको अध्यक्षको हैसियतले म यहाँहरूमा न्यानो सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु।
दाइलाई देख्ने बित्तिकै अलिकति जोसिलो रसिलो त्यो एउटा तेज आइ नै रहन्छ। यही क्षेत्रमा बिताएको चाहिँ कति भयो?
मेरो ठ्याक्कै 25 वर्ष भयो।
25 वर्ष चाहिँ यही क्षेत्रमा रहनुभयो।
हजुर हजुर।
खास गरी यो लोकगीत लोकसङ्गीत तर्फले कसरी आकर्षित हुनुभयो यहाँ सुरुवातको कुरामा जाँदाखेरि?
मेरो घर सुदूरपूर्वी नेपालको कोशी अञ्चल अन्तर्गत सङ्खुवासभा जिल्लाको खानबारी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ। म पहिला, अहिले त सवारी यातायातको त्यहाँ सुविधा छ, तर पहिला त्यो अत्यन्तै दुर्गम विकट ठाउँ हो। हामी गोठालो खेतालो दाउरा घाँस अनिवार्य जानुपर्ने ठाउँ, मेलोपातको काम गर्नुपर्ने ठाउँ, हाट बजारहरू भर्ने त्यहाँका प्रचलनहरू, पुराना प्रचलनहरू, त्यही परिवेशमा हुर्केको व्यक्ति हुँ म। र मलाई एकदमै बाल्यकालदेखि नै लोकगीतसँग अत्यन्तै म निकट भएँ। लोकगीत मलाई अति नै मनपर्ने, लोकगीत लोकनाचहरू, त्यसैको सेरोफेरोमा म यो क्षेत्रमा प्रवेश गर्न गरेको हो।
अब पहिला चाहिँ यहाँले गीत सङ्गीत एउटा रेकर्ड गर्नुपर्छ, म नि एउटा गायक कलाकारका रूपमा उभिन्छु भन्ने खालको प्रयास चाहिँ कतिखेर गर्नुभयो?
त्यो प्रयास त म पहिला मैले त्यति बेला एसएलसी पास गरेँ, त्यो लगभग 35 सालको कुरा हो। एसएलसी पास गरेपछि त्यति बेला लगभग एउटा मास्टरको जागिर पाइहाल्थ्यो। म मास्टर शिक्षक पेसामा लागेँ। त्यहाँबाट पढ्नुपर्छ भन्ने मान्यता भयो र पछि आएर विराटनगरमा आएर आइएससी एडमिसन गरेँ महेन्द्र बरङ क्याम्पसमा। र त्यही क्रममा फेरि पढ्ने क्रमलाई अलि समयलाई रोक्दै म नेपाल प्रहरीमा प्रवेश गरेँ। नेपाल प्रहरीमा प्रवेश गरेपछि मलाई त्यहाँ एउटा यस्तो मौका प्राप्त भयो कि स्वर्गवासी राजा वीरेन्द्रको त्यति बेला क्षेत्रीय भ्रमण हुन्थ्यो। त्यो क्षेत्रीय भ्रमणमा चाहिँ नेपाली सेनाका केही जवानहरू र नेपाल प्रहरीका केही जवानहरू, नेपाल प्रहरीका गीत गाउने, नेपाली सेनाका नाच्ने। त्यति बेला महिलाहरूलाई लगेर त्यो सवारी क्याम्पमा नचाउने प्रचलन थिएन। आर्मीहरू महिला बन्थे, उनीहरू नाच्थे, हामी गाउँथ्यौँ। मैले त्यो अवसरहरू धेरै ठाउँमा त्यो सवारी शिविरहरूमा प्राप्त गरेँ नेपाल प्रहरी मार्फत। र म एकदमै लजाउने मान्छे, मलाई सामान्य धेरै मान्छेको भिडभाडमा गएर मलाई एक कप चिया खान पनि लाज लाग्थ्यो। तर त्यस्तो मान्छे मैले जब त्यहाँ पुगेर त्यहाँ गाउन मैले अवसर पाएँ र राजा, देशको राजालाई मेरो कला सुनाउन पाएँ, त्यस पछाडि ममा ठुलो आत्मविश्वास बढ्दै गयो। उहाँले हामीलाई अत्यन्तै, हामी एउटा प्रहरीको सामान्य दर्जाका कर्मचारी भए पनि उहाँले अत्यन्तै हामीलाई माया गर्नुहुन्थ्यो, हामीलाई गायक भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। र त्यस पछाडि म यस्तो देशको राजालाई गीत गाएर सुनाउन सक्छु भने म कलाकार पनि हुन किन नसकौँला भन्ने मेरो मनसाय मनमा त छँदै थियो। पछि मैले त्यो नेपाल प्रहरीको जागिर छोडेँ र विधिवत रूपमा यो क्षेत्रमा एज एउटा कलाकारको रूपमा प्रवेश गरेँ। फेरि यहाँलाई लाग्ला स्वर परीक्षा गर्ने त्यस्तो चलन थियो नि त। म एकदम विशुद्ध काहीँ पनि स्वर परीक्षाको जाँच नदिकन आफ्नै खुबीले, आफ्नै क्षमताले, आफ्नै पाटोबाट, आफ्नै एउटा उसबाट चाहिँ म यो क्षेत्रमा प्रवेश गरेँ र म अहिले मेरो ठाउँमा अहिले उभिन सकेँ।
अहिले हुनुहुन्छ।
हजुर।
अब सुरुवातमा रेकर्ड गर्नुभएको गीत चाहिँ कुन थियो?
हाम्रो पहिला रेकर्डिङ गरेको त सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो, धन सम्पत्ति भन्नु मात्रै माया रहेछ ठुलो भन्ने मारुनी गीत हो हाम्रो।
असारे गीत, असारे भाकाका बारेमा कुराकानी गरौँ, यसमा यहाँको दखल हामीले पाउँछौँ। अहिले असारको हामी यो उत्तरार्धतिर छौँ, अन्तिमतिर छौँ, तर असारे भाका भनेर न कसैले एउटा रेकर्ड गरेर बजारमा ल्याए, न त्यो गीतलाई कुनै सञ्चार माध्यमले प्राथमिकता दिएर बजाए, न बहस भए। असार 15मा काहीँ कसो दही चिउरा एउटा खाने मात्रै भन्यो, तर त्यो असारे गीतको महत्त्व, असारको महत्त्व का बारेमा त्यति बहस भएनन्। यो एउटा विडम्बना त छँदै नै छ। अलिकति यहाँले बताइदिनुहोस्, यो असारसँग हाम्रो लोक संस्कृति कसरी जोडिएको छ, गीत सङ्गीत कसरी जोडिएको छ?
मैले हजुरको एउटा कुराको पहिला जवाफ दिन चाहन्छु। हामीले चाहिँ अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रले चाहिँ असार सम्बन्धी एउटा बृहत भिडियो डकुमेन्ट्री रोपाइँ उत्सव भन्ने युट्युबमा जानुहोस्, अरुण उपत्यका टाइप गर्नुहोस्, रोपाइँ उत्सव भन्नु, रोपाइँ डकुमेन्ट्री भनेर टाइप गर्नुहोस्, तपाईँले एउटा असारको इतिवृत्तान्त खुल्ने एउटा वृत्तचित्र छ। हाम्रा असारे रसिया लोकभाकाहरू पनि 3-4 खालका लोकभाकाहरू छन् र असारमा रोपाइँ गर्दाखेरि बजाइने नौमतीका 24 प्रकारका विविध रागहरूको त म गर्वका साथ भन्छु पहिलो अनुसन्धानकर्ता म हुँ। मैले अनुसन्धान गरेका 24 प्रकारका रागहरू, रोपाइँ उत्सवमा बजाइने नौमती बाजाका लोकधुनहरू भाग 1, भाग 2, भाग 3 नामक एल्बम मार्फत मैले सार्वजनिक गरिसकेका छु, युट्युबबाट पनि सुन्न सक्छ। त्यसकारण हामी चाहिँ चुप लाएर बसेका छैनौँ। अर्को सवालमा म भन्न सक्दिनँ। एक दोस्रो कुरा, असारे भनेको हाम्रो अब अहिले त अब त्यो नीति परिवर्तन भयो, तर 90-95% जनताहरू कृषिमा लागेको देश हो यो, होइन? त्यसमा पनि मुख्य हाम्रो नगदे बाली भनेको धान खेती नै हो, होइन? अब यो धान खेती लगाउँदाखेरि यसलाई सङ्गीतमय वातावरणमा खेतबारीको खेतको काम गर्न, रोपाइँको काम गर्नलाई तपाईँको बेठी लगाउने चलन चलेको हो। मैले यसलाई सिलसिलेवार रूपमा भने बेठी लगाउने चलन, बेठी भन्ने शब्दभित्र थुप्रो मान्छे भ्रमित हुनुहुन्छ। बेठी के हो भन्ने कुरा पनि कतिपय मानिसहरूलाई त्यो अलिकति भ्रम छ। बेठी भनेको के भने पहिला जुन बेला नेपालमा एउटा सामन्ती संस्कार थियो भनौँ, थरी मुखियाहरूको बोलबाला थियो एकताका नेपाली समाजमा, त्यति बेला गाउँघरका मानिसहरूले गाउँका जिम्मेवाल थरी मुखियाको घरमा खेतमा निशुल्क रूपमा गएर काम गर्नु पर्थ्यो, असारको रोपाइँ गरिदिनु पर्थ्यो। त्यस बापत उनीहरूले कुनै निमक ज्याला पाउँदैनथे। यदि मुखियालाई खुसी पर्यो भने उनले बेलुका रोपाइँ कार्य सिद्धेपछि भोज खुवाउँथे र भोज पश्चात एउटा केही रकम दिन्थे। त्यो रकमलाई हिलोको भाग भन्ने चलन छ। त्यो जेला पनि होइन, निमक पारिश्रमिक होइन। यो मुखियाको घरमा खेतमा गएर यसरी रोपाइँ कार्य गरिदिने गाउँलेहरूको यो प्रचलनलाई बेठी लाउने भनिन्छ र त्यही नै हो, त्यसको परिभाषा पनि यही हो। र बेठी र रोपाइँ भनेका फरक शब्द। बेठी बुझिहाल्नु हो, एउटा पहिलाको सामन्ती संस्कारमा चलिआएको प्रचलन। रोपाइँ भनेको विशुद्ध एकल घरको परिवारले मात्रै अथवा गाउँघरका गाउँका समुदायका मान्छेहरू एकजुट भएर सामूहिक रूपमा धान खेती लगाउने कार्य रोपाइँ भयो। यो रोपाइँ कार्य कहिलेबाट चल्यो भन्ने यसको कुनै प्रमाणिक आधारहरू छैनन्। यो आदिम कालबाट जब मान्छेले धान खेती गर्न थाले त्यसै बेलाबाट यो यसरी सामूहिक खेती गर्ने, रोपाइँ गर्ने प्रचलन चलिआएको हो। यो चलनमा नौमती बाजा, यो त्रिशुली नदी पश्चिम पञ्चे बाजा, त्रिशुली नदी पूर्व नौमती बाजा बजाएर रोपाइँ गर्ने प्रचलन छ। यसलाई बाजा लाउने र बेठी लाउने पनि भन्छन् भन्न चाहिँ, तर बेठी नै चाहिँ होइन। बेठीको परिभाषा अघि मैले गरेँ।
अनि गीत सङ्गीत चाहिँ कसरी जोडिन आयो?
गीत सङ्गीत चाहिँ कस्तो भने रोपाइँ गर्दाखेरि बिउ काट्ने त्यसका पात्रहरू हुन्छन्। एउटा हिलो साउने हली हुन्छन् हैन, हिलोलाई गरोको खेतको गरोमा यताउता पन्साएर मिलाउने बाउसे हुन्छन्, यतातिर लाठे पनि भन्छन् हैन, हल गोरुहरू हुन्छन्, कैयौँ हल गोरुहरू हुन्छन्।
बाउसे हुन्छ।
बाउसेले मिलाएको हिलोमा छुपु छुपु धान रोप्ने रोपारहरू हुन्छन् हैन, खाजा बनाउने दोपहरे बनाउने मुखिनी बजै हुन्छन् हैन, उनका सहयोगीहरू हुन्छन्।
रोपार हुन्छन्।
बिउ काट्ने बिहाडेहरू हुन्छन्, बिहाडबाट बिउ मेलो मेलोमा पुर्याउने लाठेहरू हुन्छन्, डोकोमा बिउ बोकेर पुर्याउने लाठेहरू हुन्छन्। यी थुप्रो पात्रहरूको संयोजनबाट रोपाइँ कार्य हुन्छ। यो रोपाइँ कार्यलाई आकर्षक पार्नको लागि त्यहाँ चाहिँ स्वतस्फूर्त रूपमा गीतहरू प्रस्फुटन हुन्थे। ती गीतहरूलाई रसिया नामले पुकारिन्थ्यो हैन। अब त्यो रसिया बाउसेले हिलो बिस्तारो चलाउँदै, बिहाडेले बिउ उखेल्दै, हलीले हिलो साउँदै, रोपारले रोपो रोप्दै बिउ रोप्दै, अनि काम गर्न नसक्नेले माथि खेतको डिलमा बसेर रमित तमासा हेर्दै, बुढापाकाहरूले तमासा हेर्दै सामूहिक रूपमा त्यसरी त्यो चिज आफै स्वतस्फूर्त रूपमा प्रस्फुटन भएको।
हेर्दै।
जस्तो एक लाइन गाउँछु म है त।
मैले अनुरोध गर्न खोज्दै थिएँ।
हजुर, जस्तो हाम्रो पूर्वी नेपालमा प्रचलित म एउटा रसिया गाउँछु। दसैँमा खानु हौ खसीको मासु, ए माघैमा खाने घिउ, हो माघैमा खाने घिउ, छुपुमा छुपु रोप्दैमा जाउँ है हौ पिपल पाते बिउ, हौ पिपल पाते बिउ निलैलाई, हौ पिपल पाते बिउ, छुपुमा छुपु रोप्दैमा जाउँ है हौ पिपल पाते बिउ। यसरी गाउँछन् होइन, हलीहरूले गाउँछन्, त्यसको जवाफ रोपारहरूले दिन्छन्। अनि माथि खेतको आलीतिर बारी, त्यो बारीको कान्लातिर बस्ने बुढापाकाहरू यसो चिउँडोमा लौरो टेकाएर बसेका हुन्छन्। अनि उनीहरूले स्याबास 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 स्याबास, ए रोप है नानी हौ, अलि मेलो मिलाएर रोप है, लौ गीत पनि राम्रो राम्रो गाउँदै जाऊ है नानी हौ भन्दै उनीहरूले माथिबाट हौसला दिन्छन् होइन। अनि तलबाट त्यसरी गीत गाउँछ। अब त्यसमा चाहिँ अब नौमती बाजाका रसिया रागहरू,
यसमा एउटा रसिया एउटा गाउनुभयो, अरू अरू कस्ता कस्ता भाका हुन्छन् अलिकति?
जस्तो यो सुदूर पूर्वको यो अरुण उपत्यका क्षेत्रमा गाउने एउटा भाका हो। अब यसको तपाईँको यो बागमती क्षेत्रमा आयो भने अलिकति अलिकति फरक हुन्छ।
कस्तो हुन्छ अलिकति गाएर सुनाइदिनुहोस्।
हो हो रे हो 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 रे हो हो हो, हातको बिउ म कसलाई दिउँ रोपा हराए, हलिनी आए बाउसेनी आए आए नि बिहाडे, हो हलिनी आए बाउसेनी आए आए नि बिहाडे, हो हातको बिउ म कसलाई दिउँ रोपा हराए, रोपा हराए, आँप खानु काँचो ख्याल होइन साँचो रोपा हराए, हो रे हो रे हो, ए हो रे हो हो रे हो। यसरी यो गण्डकी यो बागमती क्षेत्रतिर यसरी गाउँछन् होइन। अब यही चिजलाई फेरि अलिकति रौसेहरूले घाँसे पारामा पनि प्रस्तुत गर्छन्। त्यो घाँसे पारामा प्रस्तुत गर्छ, जस्तो मैले एउटा थोरै नमुना प्रस्तुत गर्छु एक अन्तरा। पहिला यस्तो गाउँछन्। हे धरती मुनि पिँडालु त धरती माथि गावा, धरती मुनि पिँडालु त धरती माथि गावा, तिमीसित माया लाउन कान्छमा ते बाबा मोरी कान्छमा ते बाबा, आज मलाई के दशा लाग्यो शिरको टोपी बगायो पानीले। केटाले यसरी गाउँदा गाउँदै अनि महिलाहरूले थप्छन्, यति यति लामो पराल कताबाट ल्यायौ मनराको दैबाट, अभागी खप्पर जहाँ गए नि ठक्कर, छैन सुख काहीँबाट। ए सलला पानी हौ चेली नानी, छैन सुख काहीँबाट। यसरी पनि प्रस्फुटन गर्छन् होइन। अब यो कर्णाली क्षेत्रमा आफ्नै पाराको हुन्छ, यो आफ्नै एउटा भूगोलमा यो सीमित हुँदैन। के हुन्छ भने कुनै पनि लोकगीतहरू यहाँलाई थाहै छ, एउटा सानो डाँडाको वारी र पारी पनि भाका फरक हुन्छ, त्यही एउटै चिज गाउँछन् तर त्यसको
अलिकति फरकहरू पर्न सक्छ।
जुन प्रस्तुत गर्ने शैलीहरू चाहिँ फरक हुन्छन्।
अब जस्तो कि यो असार 15कै कुरा र असारे गीतकै कुरा गर्नु पर्दाखेरि हाम्रो नेपालमा यति धेरै विविधता र यति धेरै संस्कृतिले एउटा सुशोभित छ र कतिपयको एउटा कुराहरू पनि आयो कि यो असार 15लाई हामीले यदि साँच्चै मौलिक पर्वको रूपमा मनाउने हो भने चाहिँ नेपालले विदेशी पर्यटक समेत असार 15 मनाउनका लागि भनेर, असारे गीतहरू सुन्नका लागि भनेर आउन सक्छन् भन्ने देखिन्छ।
हजुर,
यो सम्भावना चाहिँ यहाँले साँच्चै हामीले असार 15लाई अझै महत्त्व दिएर मनायौँ, यस्ता असारे भाकाहरूलाई हामीले प्राथमिकता दियौँ भने भोलि यसले कस्तो राम्रो काम गर्न सक्छ?
एउटा म समादरणीय श्रोता महानुभावहरू र हरि सरलाई पनि सम्भवतः यो थाहा नभएको हुनसक्छ, म एउटा कुराको स्मरण गराउन चाहन्छु। मैले यो रोपाइँ सम्बन्धी 24 प्रकारका नौमती बाजाका रागहरू अनुसन्धान गरेँ भने नि मैले अघि त्यो प्रकाशन पनि भइसकेका छन्। म यहाँनिर तपाईँलाई त्यो पर्यटनको विषयमा मैले यहाँ के जोड्न खोजेँ भने सुन्नुहोस् ल। सबभन्दा पहिला रसियाको राग गाउँछन्। त्यो रसिया राग भनेको चाहिँ यति सुमधुर कर्णप्रिय रागमा नौमती बाजाले रसिया गाउँछ। त्यस पछाडि धाँगर भन्ने हुन्छ, सोरठी भन्ने हुन्छ, खेम्टा भन्ने हुन्छ, मसले भन्ने हुन्छ, भेडी गोठाले भन्ने हुन्छ, दोलखे भन्ने हुन्छ, मेलो सिद्ध्याउने हुन्छ, भकारी बाँध्ने हुन्छ, घाम ढल्केपछि बजाउने हुन्छ, खाजा खाने बेलामा बजाउने रागहरू हुन्छन्। अब मैले किन तपाईँलाई यसको वर्णन गरेँ भने धाँगर भनेको एउटा राग हो, त्यो कुनै अरू देशी विदेशी रागसँग मिल्दैन। मौलिक नेपालका दर्जी जातिहरूले आफ्ना नेपाली भूमिमा जन्माएको राग हो त्यो। अब त्यो धाँगर राग बजाउँदाखेरि तपाईँ टुरिस्ट आउँछ कि आउँदैन तपाईँ कल्पना गर्दै जानुहोस्, म भन्दै जान्छु। जब त्यो धाँगर राग बज्छ त्यति बेला चाहिँ त्यो बिउ बोक्ने मान्छे हुन्छ नि, त्यो बिउ बोक्ने मान्छेले डोकामा बिउ बोकेका हुन्छ, त्यो डोको चाहिँ आफ्नो जिउमा सिउरिन्छ होइन। अनि त्यहाँबाट अनि त्यो दुला दुलाबाट बिउ, धानको बिउ निकाल्छ होइन। अनि हिलोमा यस्तो आकर्षक खालको नाच नाच्छ, डुङ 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 डुक टक डुङ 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 टक डुङ, यस्तो रमाइलो खालको बोल हुन्छ। त्यसमा त्यो धागर नाच्छ। सोरठी आयो नि, सोरठीमा ती बिउ काटिराखेका बिहाडेहरू तपाईँको त्यस्तै तरिकाले सोरठीको नाच त्यो बिउमै बिहाडमै नाच्छन् होइन। अब तपाईँको त्यो हलीगोरु भन्ने हुन्छ नि, तपाईँको त्यो हलीगोरुको रागमा तपाईँको यस्तो हवाईजहाज उडाए जसरी चाहिँ तपाईँको त्यो हिलो साउने हलीले त्यो दाँदे गोरुको पुछार निमोठेर त्यसरी कुदाउँछन्। अब तपाईँको तबले बिजुवा भन्ने राग हुन्छ, तपाईँको नागलाई त्यो मूल हुन्छ नि खेतको गरामा मूल, त्यहाँ गएर चाहिँ लौ परमेश्वरी तिमी सिमे भूमे नाग नगिनी देवी देवता यसका चाहिँ खोला नाला पहाड पर्वत देवी देउराली जहाँ जे जे छौ तिमीले चाहिँ मेरो यो खेतको रक्षा गर्देऊ, मेरो यो अन्नबालीको रक्षा गर्देऊ भनेर त्यहाँ गएर मजाले पूजा गरेर तपाईँको धामी बसेर नाच्छ त्यहाँ।
खेतको मूल, हजुर।
त्यो बाजा मात्रै नौमती बाजा मात्रै बजाउने होइन, प्रत्येक रागभित्र प्रत्येक कर्म गरिन्छ। त्यो कर्म
भनेपछि यो समग्रमा यहाँले भने जस्तो यी कुराहरूलाई हामीले गर्ने हो भने त यो एउटा विश्वकै उत्कृष्ट चिज छ हामीसँग, होइन?
विश्वमै नभएको उत्कृष्ट होइन कि विश्वमै त्यो युनिक चिज नि, अलौकिक चिज नेपालमा छ।
नभएको चिज छ, नभएकै चिज चाहिँ हामीसँग छ। अब हामी कार्यक्रमको अन्तिममा नै छौँ। यो बहस गर्ने हो भने, यो छलफल गर्ने हो भने निकै लामो बन्न जान्छ, होइन?
हजुर हजुर,
हामीलाई पोइन्ट वाइज रूपमा दुई तिनवटा कुरा भनिदिनुहोस्। हाम्रो लोक संस्कृतिको रक्षा गर्ने हो भनेदेखि अब के गर्नु जरुरी छ?
लोक संस्कृतिको रक्षा गर्ने भने सबभन्दा पहिला एउटा लोक संस्कृति नेपाल सरकारले अत्यन्तै शक्तिशाली खालको एउटा लोक सांस्कृतिक सङ्ग्रहालय खोल्नुपर्छ र सङ्ग्रहित कृतिहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ, सबभन्दा ठुलो कुरो एक। दोस्रो कुरो सामाजिक सञ्जाल, सामाजिक के अरे यो सार्वजनिक सञ्चार माध्यमहरूले लोकगीत भनेर ल्याएका चिजहरूलाई कमसेकम एउटा प्रबुद्ध व्यक्तिलाई आफ्नो सञ्चार केन्द्रमा राखेर यो मौलिक लोक संस्कृति हो कि होइन, यो प्रसारण गर्न योग्य छ कि छैन, यसले समाजलाई कस्तो किसिमको सूचना सम्प्रेषण गर्छ र यसले समाजलाई नेपाली मौलिक कला र संस्कृतिलाई कसरी संरक्षण सम्वर्धन गर्छ कि गर्दैन भन्ने जान्ने प्रबुद्ध व्यक्ति त्यो उसमा अनिवार्य सञ्चार गृहमा हुनुपर्छ।
हो कि होइन? सञ्चार गृहमा हुन आवश्यक छ।
दुई। तेस्रो कुरा भनेको जुन लोक संस्कृतिमाथि विकृति फैल्याएर यसलाई जे गरे पनि हुन्छ भनेर एउटा रेला शैलीले काम गर्ने कलाकारहरूलाई निरुत्साहित पार्नुपर्छ, तेस्रो कुरा। र चौथो कुरा भनेको एउटा लोकगीत बनाउन 25-30 हजार लाग्छ, एउटा म्युजिक भिडियो बनाउन न्यूनतम 50,000बाट 1 लाख 1.5 लाख 2 लाख 3 लाख लाग्छ। यो खर्च गर्न सक्ने नेपाली लोक संस्कृतिको क्षेत्रमा लाग्ने कलाकारको हैसियत छैन। तिनीहरूलाई राज्यले केही साथ सहयोगमा चाहिँ एउटा चेपेर, हामी गाउँले शब्दमा भन्दा काखी चेप्ने एउटा प्रथा चाहिँ बसाउनुपर्छ जस्तो मलाई लाग्छ।
र अब अन्तिममा तपाईँको सोच अझै यस क्षेत्रमा के गर्ने छ र श्रोताहरूलाई के भन्नुहुन्छ?
म श्रोताहरूलाई के भन्छु भने नेपाली लोकगीत भनेको एउटा मनोरञ्जनका लागि मात्रै प्रस्तुत गर्ने कला होइन। नेपाली मौलिक लोक संस्कृतिले नेपाल देश, नेपाल देशको भूगोल, नेपाल देशको सामाजिक सभ्यता, सामाजिक रीतिथिति र रहनसहनहरू, नेपाल देशमा बसोबास गर्ने सम्बन्धित विविध जात जातिहरूको कला संस्कृति, वेशभूषा, बोलीचाली, उनीहरूका आदिमकालदेखिका चलिआएका पुर्ख्यौली लोक सांस्कृतिक नासोहरूको प्रतिनिधित्व गरेको हुन्छ। यसलाई हामीले आत्मसात गरौँ, बुझौँ, चिनौँ, नेपाली भएर नेपाली कला संस्कृतिमा रम्न सिकौँ, बुझ्न सिकौँ र यसको संरक्षण सम्वर्धन गर्न सिकौँ, एउटा कुरा त्यो। र दोस्रो कुरा भनेको लोकगीत भन्ने बित्तिकै अब मलाई तपाईँले दोहोरी गायक कि भन्छ है, अब मैले रिसाउन त मिल्दैन, म उहाँहरूलाई तुरुन्तै जवाब दिन्छु, म दोहोरी गायक होइन, म लोक गायक हो भन्छु।
म लोक गायक हो।
म किन दोहोरी गायक भन्दिनँ, मलाई किन दोहोरी गायक भन्न अप्ठ्यारो अड लाग्छ भन्दाखेरि दोहोरी गीतको नाममा जे जस्ता संस्कार र संस्कृतिहरू अहिले सार्वजनिक भइरहेका छन् नि, त्यो कारणले गर्दा म आफूलाई दोहोरी गायक भन्न रुचाउँदिनँ र म भन्दिनँ, कहिले पनि भन्दिनँ।
फोहोरी कामहरू भए।
मलाई लज्जा लाग्छ, मलाई हीनताबोध लाग्छ। त्यसकारण कमसेकम मौलिक लोकगीत के हुन्, कस्ता कस्ता गीत चाहिँ लोकगीत हुन् र कस्ता गीत चाहिँ हामीले सुन्दा त्यसबाट मनोरञ्जन पनि प्राप्त हुन्छ र हाम्रा पुर्खेली लोक सांस्कृतिक नासोहरूको संरक्षण सम्वर्धन पनि हुन्छ भन्ने कुरा चाहिँ बुझौँ भन्ने म आग्रह गर्न चाहन्छु। र मेरा समकक्षी, मेरा अग्रजलाई त मैले भन्ने कुरा भएन, मेरा समकक्षी र मभन्दा पछाडिका प्रतिभाशाली भाइ बहिनीहरू, कलाकार साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो आँखा चिम्लेर, मैले अघि भने नि त्यो भिरबाट लडेको मूल थुम्बो भेडाका पछाडि लड्ने अरू भेडाकै शैलीमा भिरबाट हाम नफालौँ, नेपाली लोक संस्कृतिलाई यति एउटा घृणित रूपमा प्रस्तुत नगरौँ, यति साह्रो यसलाई चाहिँ ध्वस्त पार्ने कार्य नगरौँ। भनिन्छ कुनै सानो देशलाई हस्तक्षेप गर्नु पर्यो भने साम्राज्यवादी मुलुकहरूले चाहिँ पहिले त्यो देशको धर्म र संस्कृतिमाथि आक्रमण गर्छन् अनि मात्रै सफल हुन्छन् त्यहाँ आफ्नो प्रभुत्व जमाउन भन्ने हुन्छ।
संस्कृत।
तर नेपालमा त्यो प्रथा, त्यो उखान चलेन के। नेपालमा चाहिँ साम्राज्यवादी शक्तिहरू नै लाग्नु परेन कि आफ्नै देशका मान्छेले चाहिँ नेपालका कला संस्कृतिलाई चाहिँ ध्वस्त पार्ने कार्यमा लागेका छन्। यो कार्य नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँले जसरी नेपाली लोकगीत र लोकसङ्गीतका लागि यो अनुसन्धान यी कुराहरू गरिरहनु भएको छ, यो साँच्चै नयाँ पुस्ताले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने बेला पनि आएको छ। महत्त्वपूर्ण समय दिनुभयो र यति धेरै जानकारी दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हरिजी, कार्यक्रमका प्राविधिक मित्र भूमिजी र यो कार्यक्रम सुनेर बस्नुहुने समादरणीय श्रोता महानुभावहरूमा पुनः न्यानो सांस्कृतिक अभिवादन टक्राउन चाहन्छु। काम गर्ने मान्छेले अलिकति टेन्सन पनि खपेकै हुन्छ। टेन्सन खप्दा बोल्दाखेरि कहिलेकाहीँ मन दुखिरहेका कुराहरू फ्याट्टै प्रस्फुटन गरिन्छ। यसरी प्रस्फुटन गर्दाखेरि काहीँ कतै मेरो बोल्ने शैलीमा, बोल्ने तरिकामा, बोलेका कुराहरूमा काहीँ कतै उचनिच भयो भने यहाँहरूमा म शिरको टोपी पाउमा राखेर बिन्ती हजुरीलाई भने जस्तो माफ माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु। म मेरो अल्प बुद्धिले केही कुरामा कमी कमजोरी भए बोल्दा भने माफी दिनुहोला। यति भन्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु।
पुनः न्यानो सांस्कृतिक अभिवादन अनि धन्यवाद।
हुन्छ हजुर, उहाँ हुनुहुन्थ्यो लोक गायक सङ्कलक नविन खड्का। आजको कार्यक्रम मिटिङ पोइन्टमा हामीले उहाँसँग रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट प्रविधि कक्षमा साथ दिनुहुने भूमिसँगै हरिदुलाल लाग्य दिनुहोस्। इमेज न्युज एफएम सुन्दै रहनुहोला। नमस्ते।